हेलो साथीहरू, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु मुस्ताङ आलु, क्रन्ची आलु, विभिन्न प्रकारका चटपटे मसलाहरू राखेर बनाएको मिठो र स्वादिलो मुस्ताङ आलु। सुरु गरौँ है त। एक पाउ मैदा, आधी पाउ कर्नफ्लोर, थोरै नुन, गरम मसला, जिराको धुलो, टेस्टिङ पाउडर राखेर मैदा र कर्नफ्लोरहरू सबै मिक्स गरेर मजाले एकछिन चलाउने र पानी थोरै राखेर मुस्ताङ आलुको ब्याटर बनाउने। ब्याटर धेरै बाक्लो र पातलो पनि हुनु हुँदैन। यदि ब्याटर बाक्लो भएको छ भने पानी थोरै हालेर मजाले चलाउने र आलुलाई एड गरेर कोटिङ गर्ने ब्याटरसँग। बोइल गरेको काटेको आलुलाई कोटिङ गर्दा बिस्तारै चलाउनु पर्ने हुन्छ, किनभने आलु भाँच्ने सम्भावना हुन्छ। पछि हामीले म्यारिनेट गरेको आलुलाई एक एक गरी फ्राई गर्ने। त्यसै गरी हामीले आलुलाई गोल्डन ब्राउन नभएसम्म उल्टाइ पल्टाइ हामीले फ्राई गरिरहनु पर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो सुनौलो र क्रन्ची हुने गरी आलु फ्राई गर्नुपर्ने हुन्छ। मुस्ताङ आलु रेसिपीको लागि तेल राख्ने, त्यसै गरी फ्राई गरेको आलु, त्यसै गरी चप गरेको लसुन, आलु र लसुनलाई चाहिँ एकछिन मजाले चलाउनु पर्ने हुन्छ। लसुनको कलर गोल्डन ब्राउन हुन्जेल हामी एड गर्छौँ नुन, टेस्टिङ पाउडर, टिमुरको धुलो, ओरिग्यानो, जिराको धुलो, रातो खोर्सानी र सुकेको फ्राई गरेको खोर्सानी अनि भैँसीको घिउ। सबै सामग्रीहरू राखेर हामीले एकछिन मजाले चलाउनु पर्ने हुन्छ। त्यसपछि हामी धनियाँ र हरियो प्याज राखेर एकछिन चलाउने। प्रकारको मुस्ताङ आलु एकदम मिठो, स्वादिलो र चटपटे हुने गर्छ। र हेर्नुहोस् त साथीहरू, हाम्रो मुस्ताङ आलुको रेसिपी रेडी भएको छ। कस्तो लाग्यो हजुरहरूलाई? ट्राई गर्ने होइन त? यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।